सम्पूर्ण सिक्किमे जनसमुदायमा हार्दिक अभिवादन। धर्म धर्ममा पनि राजनीति मिसाएर विभेद उत्पन्न गराउन खोज्ने केही तत्त्वहरूको पोल खोल्नै पर्ने भयो। यसर्थ यो भिडियो बनाउन मलाई कर पर्यो। हुन त कतिले सोच्लान् यो जाबो कुरामा स्पष्टीकरण दिइरहनु के जरुरी थियो र, कुरा ठिकै पनि हो, किनभने जहिले पनि नकारात्मक कुराहरूलाई मात्र बोल्ने अनि नकारात्मक कुराहरू मात्र खोजिरहने तत्त्वहरूसँग हामीले सिङ जुराइरहनु सुहाउँदैन, सिङ जुराइरहनु छैन पनि। तर पनि जब कुरा कुनै विशेष धर्म, जात, समुदायको आउँछ तब कुरा संवेदनशील बन्छ अनि त्यसको जवाब दिनै पर्ने आवश्यकता पनि आउँछ। कुरा यस्तै भयो। गत 16 डिसेम्बर 2025 को दिन जोरथाङको फुटबल स्टेडियममा आयोजित क्रिसमस समारोह सम्बन्धी एसडीएफ पार्टीको एक कर्मठ कार्यकर्ता एवं नेता श्रीमती सकुन गुरुङले एउटा पोस्ट लेख्नुभयो जो यस्तो छ। उहाँले यहाँ स्पष्ट लेख्नुभएको छ कि आजको भव्य प्री क्रिसमस सेलिब्रेसनको मुख्य अतिथि पवन चामलिङ हुनु हो भने अघि हिन्दू विरोधी बनाएर केन्द्रमा पोल पुर्याइसक्ने थियो 2018मा जस्तो, यो उहाँले लेख्नुभएको छ। र यो जुन उहाँले गैर जिम्मेवारी एउटा प्रतिक्रिया व्यक्त गर्नुभएको छ यो अति नै निन्दनीय छ र यसको म भर्त्सना गर्छु अनि कठोर शब्दमा यो कुराको म खण्डन गर्छु। यो केवल इसाईहरूले मनाउने क्रिसमसको विरोध मात्र गरिएको होइन, तर यो हाम्रो सिक्किम अनि हाम्रो देश भारतमा बसोबासो गर्ने करोडौँ धर्मावलम्बीहरूले पालन गर्ने धर्म धर्म बीच विभेद उत्पन्न गर्न खोजिएको हो। यसको म कडा शब्दमा विरोध गर्न चाहन्छु। यति मात्र होइन, हाम्रो देश धर्मनिरपेक्ष देश हो। यहाँ जसैले पनि आफ्नो धर्मलाई स्वतन्त्रसँग पालन गर्न सकिन्छ अनि एका अर्काको धर्मप्रति सम्मान राखिएको हुनपर्छ। यो धर्मनिरपेक्षताको आत्मालाई पनि उनले कुठारात गरेका छन् भने भारत देश विविधताहरू बीच एकता कायम रहेको महान देश हो र यो देशको मूल मन्त्र अथवा मूल आत्मा विविधताभित्रको एकतालाई पनि उनले खण्डित गर्ने कोसिस गरेका छन्। र आज एसडीएफ पार्टीको नेताले बताउन सक्नुपर्छ कि 2018मा सम्पन्न भएको क्रिसमस अथवा इसाई प्रोग्राममा त्यति बेलाको मुख्यमन्त्री पवन चामलिङज्यू मुख्य अतिथि भएर जाँदा केन्द्र सरकारमा अथवा दिल्लीमा उनलाई हिन्दू विरोधी कसले बनाउन खोजेको थियो, कसले पोल लगाएको थियो, यो उनले प्रमाण दिन सक्नुपर्छ। कुनै पनि धर्म, कुनै पनि जात समुदाय विषय बोल्दाखेरि आफ्नोमा प्रमाण हुनुपर्छ अनि त्यसको प्रामाणिकतामाथि पूर्ण अध्ययन गरेर मात्र बोल्नुपर्छ। यो संवेदनशील विषय हो अनि हामीले एका अर्काको धर्मलाई सम्मान गर्न सक्नुपर्छ। केवल राजनीतिक फाइदाको निम्ति मात्र यस्ता झुटा कुराहरू बोल्न उचित हुँदैन। र जहाँसम्म उनको यो वक्तव्य छ, यो वक्तव्यलाई म जोरदार रूपले खण्डन गर्न चाहन्छु। आज सिक्किममा सबै धर्मलाई सम्माननीय मुख्यमन्त्री श्रीमान प्रेमसिंह तामाङ गोलेज्यूले एकै नजरले हेर्नुभएको छ। बराबरको न्याय, बराबरको अवसर अनि बराबरको सहायता दिनुभएको छ। केवल क्रिसमस मात्र होइन, यहाँ लोसुङ पनि मनाइन्छ। केवल लोसुङ मात्र होइन, यहाँ लोसार पनि मनाइन्छ। केवल लोसार मात्र होइन, यहाँ दीपावली, दसैँ अथवा तिहार आदि पर्वहरू पनि भव्यताको साथमा पालन गरिन्छ। र कुरा गर्नु हो भने वास्तवमा धर्मविरोधी को हो, आज म पोल खोल्न बाध्य भएको छु। जब 93मा एसडीएफ पार्टी गठन भयो अनि 94मा एसडीएफ पार्टी प्रथमपल्ट गठन भयो, धर्म धर्मलाई छुटाउने काम त त्यति बेला भएको थियो। त्यति बेला कुनै धर्मलाई पनि राखिएन, हरेक धर्मलाई नै विभाजन गर्ने, हरेक धर्मलाई नै नाश गर्ने काम गरेको थियो। आज हिन्दूहरूकै कुरा गर्नु हो भने हिन्दूहरूले पालन गर्ने महान चाड, ऐतिहासिक अनि धार्मिक आस्थाको केन्द्र रहेको दसैँ तिहार समेत यो त हामीले मनाउनु हुँदैन भन्ने खालको माहौल सिक्किममा सृजना गरिदिएको थियो। अनि तपाईँलाई याद छ, सिक्किममा 1994 देखि यता हिन्दूहरूले सारा संसारमा मनाउने दसैँ तिहारलाई मनाउन पनि सिक्किममा छोडिएको थियो। त्यसमा प्रत्यक्ष अनि अप्रत्यक्ष त्यति बेलाको एसडिएफ सरकारको हात थियो। भनेपछि आज हिन्दू धर्म विरोधीकै कुरा गर्नु हो भने 1994 देखि त्यति बेलाको एसडिएफ पार्टीले हिन्दू विरोधी काम गरेको हो। समग्रमा मिलेको नेपाली जातिलाई टुक्रा टुक्रा बनाएर यो उसको चाड, यो यसको चाड भन्ने एउटा धारणालाई सर्वव्याप्त गरिदिएर त्यसको समग्रको चोट चाहिँ हिन्दू धर्मलाई दिएको थियो। अनि दसैँ तिहार मनाउनु हुन्न, टीका लगाउनु हुन्न भन्ने कुरालाई सिक्किममा सर्वव्याप्त गरिएको थियो। अनि सरकारको दबाव र सरकारको प्रभावमा मनाउँदै गरेको रमाइलो दसैँ तिहार फिका फिका पनि भएको थियो। धन्न आज 2019 मा एसकेएम पार्टीको सरकार गठन भएदेखि यता सम्माननीय मुख्यमन्त्री श्रीमान प्रेमसिंह तामाङज्यूको समावेशी सोचको कारणले गर्दा पुनः एकपटक दसैँ तिहारको रौनकता सिक्किममा छाएको छ अनि आज यसलाई सबैले मनाइरहेका छन्। त्यसरी नै सिक्किमिस बुद्धिस्टहरूको शिर पनि पवन चामलिङको सरकारले ठाडो हुन दिएन। बुद्धिस्टहरूले मानेको 17औं कर्मपा उगेन थिन्ले दोर्जी सिक्किममा आगमन सम्बन्धी त्यस्ताको एसडिएफ पार्टीको सरकारले सरकारी रूपमा झुटो रिपोर्ट केन्द्र सरकारमा बुझाएको कारणले गर्दाखेरि उहाँको आगमनमा ठुलो बाधा पर्न गयो। यो कुरा सबैलाई याद छ। त्यो रिपोर्ट सर्वव्याप्त पनि छ र बुद्धिस्ट धर्मले सर्वोच्च रूपमा मानेको आफ्नो आस्थाको केन्द्र धर्मगुरु समेतलाई सिक्किममा आउनमा रोक लगाउनेमा तिनताकै एसडिएफ पार्टीले पठाएको रिपोर्ट कारक तत्त्व बनेको थियो। यो कुरा सबैलाई याद छ। यति मात्र होइन, सिक्किममा धेरै अनुयायी भएको हेभेनली पाथ अर्गनाइजेसनको गुरु हजुर बाल तपस्वी गुरु ओमनन्द ज्यू विषय कुप्रचार गर्ने पनि एसडिएफ पार्टी नै हो। अनि उनलाई सिक्किम आउनदेखि बन्द गरिनको निम्ति धेरैवटा षड्यन्त्र रच्ने पनि एसडिएफ सरकार नै हो। यो सबै कुरालाई सबैलाई थाहा छ। अनि इसाईहरूको कुरा गर्नु हो भने 25 वर्ष सत्तामा रहँदा पवन चामलिङज्यूले इसाईहरूलाई कहिले पनि राम्रो गरेन। उल्टा काठगरी खोलागारीमा क्रिस्चियन भएकाहरूलाई सरकारी सहुलियत दिएर क्रिस्चियन हुनबाट रोक्ने पनि त्यति बेलाको सरकार नै हो। अनि 2018मा जुन जोरथाङमा सम्पन्न भएको एउटा इसाई प्रोग्राममा गयो भन्ने कुरा, त्यो त हार्दै गरेपछि अब भोट हार्ने रहेछु भन्ने डरले उनले करै परेर त्यो प्रोग्राम आयोजना गरेका थिए। अनि त्यो प्रोग्राम आयोजना गरेपछि उनी नाम्ची फर्किएर नाम्ची घरमा कसरी शुद्धि कार्यक्रम भयो भन्ने कुरा पनि धेरै चर्चामा आएको थियो। यो सत्य हो झुटो हो, उहाँकै नजिकको मानिसहरूलाई राम्ररी थाहा छ। तर आज सिक्किममा यो अवस्था छैन। चाहे क्रिस्चियन होस्, चाहे बुद्धिस्ट होस्, चाहे हिन्दू होस्, चाहे हेभेनली पाथ अर्गनाइजेसन होस्, चाहे मानव सेवा उत्थानसँग सम्बन्धित व्यक्तिहरू होस्, चाहे कुनै पनि धर्म सम्प्रदाय, कुनै पनि धर्म साधु सन्त हुनुहुन्छ, सबैलाई बराबरको न्याय, बराबरको सम्मान सरकारले दिएको छ। अनि उहाँहरूको हरेक सानो ठुलो उत्सवहरूलाई सरकार आफै सहभागी भएर, सरकार आफैले सहायता दिएर भव्यताको साथमा पालन गर्ने प्रचलन 2019 देखि गोले साहबको नेतृत्वमा सिक्किममा सुरु भएको छ। यो सब किन भएको? किनभने सम्माननीय मुख्यमन्त्री महोदय श्रीमान प्रेमसिंह तामाङज्यूको सोच भनेको समावेशी सोच हो। समावेशी सोचको आधार भनेको चाहिँ, समावेशी सोच भनेको चाहिँ आफ्नो राज्यको जनतालाई अनि जनताको हितमा समग्रमा काम गर्ने, चाहे त्यो जुनै जातको होस्, चाहे जुनै वर्गको होस्, चाहे जुनै धर्मको होस्, सबैलाई सम्मान, न्याय, सम्मान दिने, त्यो चाहिँ आज सिक्किममा चालु भएको छ। अझै कुरै गर्नु हो भने जब 2019मा एसकेएम पार्टीको सरकार गठन भयो अनि यो सरकार शपथ ग्रहण गर्नै हुँदैन भनेर एसडिएफ पार्टीले ठुलो षड्यन्त्र रच्यो।
चुनाव हार्न बित्तिकै 24 घन्टामा राजीनामा पनि दिएन, 2 दिन या 3 दिन बादमा मात्र राजीनामा दियो, जो भारतको यो प्रजातान्त्रिक प्रणालीमा बडो अचम्मको घटना हो त्यो। यो विषयमा पछि फेरि चर्चा गरौँला। अनि सरकार गठन भएपछि पनि यो सरकारलाई चल्नै दिनु हुँदैन, 6 महिना पुग्नै दिनु हुँदैन भनेर धेरै सरकार गिराउने कोसिस गर्यो, तर उनीहरू सफल भएनन्। अन्तमा अब यो सरकारलाई चल्न नदिनको निम्ति चाहिँ धर्मको पोल लगाउनुपर्छ भनेर उनीहरू केन्द्र सरकार त आउन थाले। त्यही माथि पनि जब एसडिएफको यो खालको जनविरोधी र जनमत विरोधी काम देखेर तत्कालीन विधायक एवं वर्तमानको माननीय मन्त्री श्री जीटी ढुङ्गेल सर एसकेएम पार्टीमा सामेल हुनुभयो। उनीहरूले पोलको डढेलो नै लगाउन खोजे अनि त्यो डढेलोमा एसकेएम सरकारलाई स्वाहा गर्ने षड्यन्त्र बनाए। अनि उनीहरू केन्द्र सरकारमा गएर त्यति बेलाको माननीय मन्त्री श्री लोकनाथ नेपाल अथवा लोकनाथ शर्मा, विधायक श्री जीटी ढुङ्गेल अनि म पोलिटिकल सेक्रेटरी ज्याकब खालिङले चाहिँ सिक्किममा क्रिस्चियन धर्म मात्रै प्रचार गर्दैछ, वाट वाटमा चर्च बनाउँदैछ, यो सरकार बसिरह्यो भने चाहिँ हिन्दू धर्मलाई ठुलो खतरा हुन्छ, केवल क्रिस्चियनको मात्रै प्रचार गर्दैछ भनेर दिल्ली पोल पुराकै गरे उनीहरूले। तर दिल्ली सरकार अन्धो थिएन अनि अहिले पनि दिल्ली सरकार अन्धो छैन। उनीहरूको आफ्नो आफ्नो सोर्सहरू छ अनि पत्ता गरे होइन, सिक्किममा केवल क्रिस्चियनको मात्र धर्म प्रचार होइन, तर केवल क्रिस्चियन मात्र सुरक्षित होइन, तर यहाँ त हिन्दू, बौद्ध, क्रिस्चियन सबै सुरक्षित छन् अनि सरकारबाट सबैले सहायता पाइरहेका छन् भन्ने थाहा पाएपछि उनीहरूको पोल सुनेनन्। आज म केन्द्र सरकार, सम्पूर्ण केन्द्र सरकारलाई अनि भारतीय जनता पार्टीको केन्द्रीय नेतालाई धन्यवाद दिन चाहन्छु। 25 वर्ष सरकार चलाउने अनि सरकारबाट सत्ताच्युत हुने बित्तिकै धर्मको नाममा लगाएको पोल केन्द्र सरकारले सुनेन, तर जमिनी हकिकत के छ त्यो उनीहरूले पत्ता गरे अनि सिक्किममा सबै सँगै अगाडि बढिरहेको देखे। त्यस कारणले गर्दा उनीहरूले एसकेएम सरकार, एसकेएम पार्टी अनि हाम्रो सम्माननीय मुख्यमन्त्री श्रीमान प्रेमसिंह तामाङज्यूलाई केन्द्र सरकारबाट सहायता नै गरे। एसडिएफ पार्टीले चाहेको जस्तो सत्तालाई हटाउने कोसिससम्म पनि अथवा सोचसम्म पनि केन्द्र सरकारले लिएन। यो सत्यको जित हो। किनभने सत्य चाहिँ के हो भने सम्माननीय मुख्यमन्त्री महोदयले यहाँ केवल इसाईको लागि मात्र होइन, केवल हिन्दूको लागि मात्र होइन, केवल बुद्धिस्टको लागि मात्र होइन, तर सबैको लागि काम गर्नुभएको छ, बराबरको न्याय दिनुभएको छ। त्यस कारणले गर्दा हामी हाम्रो नेता मुख्यमन्त्री श्रीमान प्रेमसिंह तामाङज्यूप्रति गर्व गर्छौँ अनि उहाँको पक्षमा हामी चट्टान जस्तो उभिन्छौँ, किनभने उहाँको सोचमा सबैलाई न्याय छ, उहाँको सोचमा सबैलाई समान अवसर छ। र म एसडिएफ पार्टीलाई बिन्ती गर्न चाहन्छु, यस्तो पोलको खेती नगर्नु होला अनि धर्ममा राजनीति मुस्ने कोसिस नगर्नु होला। तर हाम्रो पार्टीले अनि हाम्रो नेताले भनेको जस्तो राजनीतिमा पनि धर्म मुस्ने काम गर्नु होला, ताकि त्यो राजनीति नै धार्मिक भएर जाओस्, ताकि त्यो राजनीतिको चरित्र र त्यो राजनीतिको कर्म नै धार्मिकताले छाएको होस्, तब पो सिक्किम असल हुन्छ। तर ज्ञानको, चेतनाको अचेत अवस्थामा रहेको विपक्षी पार्टीलाई ज्ञानको यो प्रकाश दिन खोज्नु पनि गलत नै हुन्छ होला, किनभने यो प्रकाश उनीहरूले प्रकाश सोच्दैनन्, यसलाई उनीहरूले यसलाई अन्धकार नै सोच्छन्। तर उनीहरूको अन्धकारमय सोचबाट कमसेकम सिक्किममा हामी नङ मासु जस्तो मिलेर बसेको सबै जात समुदाय, सबै धर्मका अनुयायीहरू बिचमा यो खालको विभाजनकारी काम नगरिदिनु होला, किनभने विभाजनले विकास होइन, विभाजनले चाहिँ विनाश ल्याउने गर्दछ। अनि विनाशको बाटोमा हामी हिँड्न चाहँदैनौँ। हामी एकतामा, प्रेममा, भाइचारामा, सद्भावनामा हामी विकासको बाटोमा हिँड्न चाहन्छौँ। धन्यवाद।